अभिवादन, नमस्कार। खासमा आज चाहिँ हामी सधैँ अरूको विषयमा, अरू सङ्घ संस्थाको विषयमा प्रेस मिट गर्छौँ, पत्रकार सम्मेलन गर्छौँ, हामी कुरा सुन्छौँ, सोध्छौँ। अब आज चाहिँ विशेष गरेर मेरै विषयमा होइन, मैले मेरै आफ्नै विषयमा चाहिँ एउटा प्रेस मिट गरौँ र चाहिँ सार्वजनिक गरौँ, जानकारी गरौँ भन्ने उद्देश्यले खासमा प्रेस क्लबको अध्यक्षज्यूलाई मैले के सन्दर्भमा भन्ने कुरा पनि भनिनँ, एकछिन साथीभाइहरूलाई अलिकति चाहिँ कोर्डिनेसन गरिदिनु न मात्रै भने। यही चैत 7 गते हुन लागेको निर्वाचन मेची सामुदायिक सेवा केन्द्र काँकरभिट्टाको यो सामाजिक संस्थाको चैत 7 गते चाहिँ निर्वाचन हुँदैछ र हामी लामो समयदेखि सञ्चार क्षेत्रमा काम गर्ने सञ्चारकर्मीहरू पनि आम नागरिकसँग हाम्रो पनि एउटा सम्बन्ध सम्पर्क छ, जोडिन्छ र त्यो नितान्त सामाजिक संस्था हो। त्यहाँ त्यो नितान्त सामाजिक संस्था भएको हैसियतले हामी नागरिकहरूसँग, आम नागरिकहरूसँग सम्बन्ध सम्पर्क सद्भाव र उहाँहरूका सानातिना समस्याहरू सुन्ने ठाउँमा छौँ र त्यसलाई सम्बोधन गर्ने भन्दा पनि त्यो सूचना प्रवाह गर्ने ठाउँमा छौँ। त्यस अर्थमा मैले चाहिँ सामुदायिक सेवा केन्द्रको चैत 7 गते हुने निर्वाचनमा अध्यक्षको लागि नमिनेसन गरेको छु आज। र त्यस सन्दर्भमा चाहिँ मैले विशेष गरेर सञ्चारकर्मी साथीहरूलाई, मेरो सहकर्मी साथीहरूलाई मेरो उम्मेदवारी घोषणाको सन्दर्भमा आम मतदातासम्म पुर्याइदिनको लागि र किन मेरो उम्मेदवारी, हामी सञ्चार क्षेत्रमा काम गर्ने सञ्चारकर्मीहरूलाई विभिन्न दल, सामाजिक सङ्घ संस्था हरेकले हामीलाई प्रयोग गर्ने, हामीलाई काम लाउने, उनका कामहरू गरिदिने, तर हामी सामाजिक सङ्घ संस्थाको जिम्मेवारीमा जाने कुरामा, जिम्मेवारी प्रदान गर्ने कुरामा चाहिँ त्यो स्थिति आएपछि तपाईँहरू त पत्रकार हो नि भनेर पन्चाउने जुन परिपाटी छ त्यसको नि अन्त्य गर्दै हामी सञ्चारकर्मी, सञ्चारकर्म मात्रै होइन, त्यो कर्म पनि हामी आज आम मान्छेको विषय हामी उठान गर्छौँ, त्यो पनि एउटा पब्लिक प्लेस हो। त्यस कारणले त्यहाँ बसेर सामाजिक क्षेत्रमा हुने गरेका विकृति विसङ्गति र विशेष गरेर भुइँ मान्छेहरूसँगको सम्बन्ध सम्पर्क र उनका समस्यालाई सम्बोधन गर्ने ठाउँ भएको हिसाबले गर्दाखेरि त्यहाँ बसेर काम गर्ने इच्छा गरेको मैले। र खासमा चाहिँ सामुदायिक सेवा केन्द्र भनेको चाहिँ समुदाय र प्रहरीहरू बिच कस्तो सम्बन्ध हुनुपर्छ, कस्तो सम्पर्क हुनुपर्छ, समुदायसँग हाम्रो सम्बन्ध, समुदायको समस्यालाई कसरी सम्बोधन गर्नुपर्छ सामुदायिक सेवा केन्द्रले, त्यसको उद्देश्य, काम, कर्तव्य, अधिकार भित्र रहेर कार्य सम्पादन गर्ने कुरामा म पनि विगतमा एक कार्यकाल कार्य समिति सदस्य बसेर कार्य सम्पादन गरेको मलाई अनुभव पनि छ। त्यस अर्थमा मैले स्वतन्त्र ढङ्गबाट सामाजिक संस्था भन्ने बित्तिकै कुनै पार्टीको दलगत हुँदैन, त्यो एबिसिडी जो पनि त्यहाँ बसेर काम गर्नको लागि, कार्य सम्पादन गर्नको लागि उसको चाहिँ नैसर्गिक अधिकार हो। त्यस अन्तर्गत मैले त्यहाँ उम्मेदवारी दिएको छु। करिब सदस्य सङ्ख्याको हिसाबले हेर्दाखेरि 500 सदस्यहरू हुनुहुन्छ
हजुर,
र उहाँहरूको
म सानो कार्यक्रम छ।
मत प्राप्त गरेर सामुदायिक सेवा केन्द्रको अध्यक्षको जिम्मेवारीमा यदि म पुगेँ भनेदेखि भुइँ मान्छेहरूको समस्या र नागरिक र समुदाय बिचको, प्रहरी र समुदाय बिचको सम्बन्ध कस्तो हुनुपर्छ, सद्भाव कस्तो हुनुपर्छ भन्ने कुरालाई चाहिँ आम नागरिकसँग जनचेतनाको उद्देश्यले, जनचेतना जगाउने उद्देश्यले काम गर्ने हिसाबले मैले त्यहाँ उम्मेदवारी दिएको हो।
यो गाडीमै छ, अफिसमा ल्यापटप। म फेरि एकछिन पछि आउँछु प्रेस क्लबमा एउटा कार्यक्रम आउँछ त्यहाँ।
सामाजिक संस्थामा हरेक क्षेत्रमा भागबन्डा हुन्छ, राजनीतिक भागबन्डा हुन्छ, त्यो स्वाभाविक छ। हामी लोकतान्त्रिक पद्धति अपनाउने मान्छेहरू पार्टीगत रूपमा काहीँ गइएला, पार्टीगत रूपमा काहीँ उम्मेदवारी प्राप्त होला।
ती सबै कुरालाई थाती राखेर एउटा आम नागरिकसँग जोडिएको र सामाजिक संस्था भएको हैसियतले गर्दाखेरि त्यहाँ चाहिँ एउटा सामाजिक नागरिक अथवा एउटा नागरिक, एउटा स्वतन्त्र नागरिक, एउटा सक्षम नागरिक र केही न केही गर्नुपर्छ भन्ने उद्देश्य बोकेको नागरिकले त्यहाँ गएर नेतृत्व प्रदान गरेर, नेतृत्व प्राप्त गरेर काम गर्ने उद्देश्यका साथ मैले यो उम्मेदवारी दर्ता गराएको छु। र विधिगत रूपमा अथवा विधिको शासनलाई पालन गर्ने संस्थाहरू आज सामुदायिक सेवा केन्द्रकै कुरा गर्ने भनेदेखि 3 वर्षमा त्यसको विधानले 3 वर्षमा अधिवेशन गरेर नयाँ नेतृत्व प्रदान गर्नुपर्छ भन्ने भन्छ विधानले। तर त्यो संस्था करिब करिब 7 वर्षमा भर्खर अधिवेशन हुन लागेको छ। त्यो पनि 7 वर्षमा गरेर पनि त्यहाँ पनि भागभण्डाबाट इच्छा शक्ति भएका, क्षमता भएका मान्छे भन्दा पनि को आफ्नो मान्छे, कसले अमुक अमुक नेताहरूलाई खुसी बनाउन सक्छ त्यस्ता मान्छेहरूको प्रतिनिधित्व गराउने र जे उद्देश्य अनुसार कार्य सम्बन्ध नगर्ने त्यो प्रवृत्ति र चरित्रलाई अन्त्य गर्नुपर्छ र समाजमा सक्षम र इमान्दारीपूर्वक आम नागरिकको विषयमा नागरिकका विषयलाई उठान गर्ने, नागरिकका समस्याहरूमा उभिन सक्ने क्षमता भएको मान्छे त्यहाँ जानुपर्छ भन्ने उद्देश्यका साथ मैले त्यहाँ उम्मेदवारी दर्ता गरेको छु। र विशेष गरेर सञ्चारकर्मी साथीहरूलाई, म पनि सञ्चारकर्ममै छु, हामी सञ्चारकर्मीहरू हौँ, हामीले प्रत्येक दिन हरेक नागरिकका समस्याहरू सुनेका छौँ, त्यो पनि नागरिकहरूको समस्या सुन्ने ठाउँ हो। त्यस अर्थमा त्यहाँ बसेर सेवा गरौँ भन्ने उद्देश्यका साथ चाहिँ मैले उम्मेदवारी दर्ता गरेको छु। अब यसमा साथीहरूको सुझाव, सल्लाह र जिज्ञासा भए चाहिँ कुरा राखिदिनु हुन म चाहिँ आग्रह गर्न चाहन्छु। दर्जनौँ सङ्घ संस्थाहरू छन्, क्रियाशील संस्थाहरू छन्, तर त्यहाँ हामी पत्रकारहरूले अथवा सञ्चारकर्ममा निरन्तर लाग्ने नागरिकै विषय उठान गर्ने सञ्चारकर्मीहरूले कहिले पनि त्यो ठाउँ हामीले प्राप्त गर्न सकेनौँ। त्यस अर्थमा मैबाट सुरु गर्ने कि मैले सुरु गर्नु भनेको मेचीनगरका सबै पत्रकार साथीहरूको प्रतिनिधित्व गरेको हो। अब आलो पालो पद्धति अन्तर्गत सबै ठाउँमा सामाजिक सङ्घ संस्थाहरूमा विशेष गरेर नागरिकका समस्या सम्बोधन गर्ने कुरामा, नागरिकका कुरा चाहिँ समस्या सुन्ने ठाउँमा, सम्बोधन गर्ने ठाउँमा तपाईँ हामी सञ्चारकर्मीहरूले काहीँ न काहीँ हामीले चाहिँ नेतृत्व गर्नुपर्छ भन्ने पनि मेरो यो धारणा हो। त्यस अर्थमा पनि मैले यो उम्मेदवारी दर्ता गरेको छु र यो उम्मेदवारी फिर्ता गर्ने गरेको होइन फेरि। अब पहिलो कुरा चाहिँ यो स्वतन्त्र हो कि पार्टीको हो भन्ने कुरा हो, होइन? त्यो सामाजिक सामुदायिक सेवा केन्द्र भनेको स्वतन्त्र नागरिकहरूले प्रतिनिधित्व गर्ने ठाउँ हो।
अनि त्यो त सामुदायिक मात्रै होइन, खानेपानी त्यो मेची उद्योग सबै
अब बाहिर बाहिर के के भागभन्डा गर्छन्, को पर्छ को पर्दैन, होइन?
सामाजिक नै हो। काङ्ग्रेसको
बाहिर के के भागभन्डा गर्छन्, को पर्छ को पर्दैन त्यो बाहिर कुरा हो।
हेलो हेलो हजुर,
तर त्यो सामाजिक सङ्घ संस्था भएको हिसाबले गर्दाखेरि त्यो त्यहाँ कोही मान्छेले म फलाना पार्टीबाट आएको हो भन्न सक्ने ठाउँ होइन त्यो, होइन?
यो प्रेस क्लबमा आउनु उता प्रेस यही मेचीलाई सानो प्रेस मिट गरेर हुन्छ सामुदायिक
जो साथीभाइहरू जो जो जिम्मेवारीमा आउनु भएको छ, होइन, कतिजना साथीहरू निर्विरोध हुनुभएको छ, कतिजना साथीहरूले उम्मेदवारी दर्ज गर्नुभएको छ।
कता?
अब बाहिर के के मिलाएर आउनुभयो, कुन पार्टीबाट के के समन्वय गरेर आउनु, पार्टीको भागभन्डा मिलाएर आउनुभयो कि के मिलाउनु भयो, उहाँहरूले जाने कुरा हो। तर त्यो जिम्मेवारी प्राप्त गर्ने कुरामा, त्यहाँ जाने कुरामा के हो भन्दाखेरि कुनै पार्टी अमुक यो एमाले, काङ्ग्रेस, माओवादी या म फलाना पार्टीबाट आएको भन्ने कुरा चाहिँ त्यहाँ हुँदैन। त्यस अर्थमा म चाहिँ एउटा स्वतन्त्र रूपमा त्यहाँ चाहिँ मेची सामुदायिक सेवा केन्द्रको नेतृत्व गर्ने कुरा म स्वतन्त्र नागरिकको हैसियतले त्यहाँ जान खोजेको हो, एउटा कुरा त्यो। अर्को कुरो, म विभिन्न हिसाबले म सामाजिक सङ्घ संस्थामा काम गर्न रुचाउने मान्छे, समाजकै काम गर्न रुचाउने मान्छे हो क्या। त्यो मध्ये पनि हरेक शोषित, पीडित र निम्न वर्ग र पहुँच नभएका नागरिकहरूको आवाज बोल्ने मान्छे हो म। मेरो पत्रकारिताको नाम पनि त्यही हो। त्यसले गर्दाखेरि अहिले पनि म त्यहाँ सामुदायिकमा नहुँदा पनि मैले विभिन्न हिसाबले त्यहाँ समस्या परेका बेला म एउटा पत्रकार मात्र होइन, एउटा नागरिकको हैसियतले त्यहाँ म आफू उभिएको छु, बेला मौका मान्छेका समस्याहरूमा उभिएको छु। त्यस अर्थमा त्यहाँ बसेर काम गर्ने कुरा त्यो नितान्त, मैले भने त्यो नितान्त भोलिन्टियर संस्था हो। त्यहाँ तलब भत्ता रासन टिए डिए यस्तो केही पाउने चिज होइन, होइन? त्यहाँ व्यक्तिगत रूपमा अथवा आर्थिक रूपमा कुनै चाहिँ केही प्राप्त हुँदैन। त्यहाँ हुन्छ कि यदि म इमान्दारीपूर्वक त्यहाँ जिम्मेवारी प्राप्त गरिसकेपछि त्यहाँ बसेर चाहिँ आम नागरिकको समस्यामा इमान्दारीपूर्वक उभियो भने मैले व्यक्तिगत रूपमा श्रेय प्राप्त गर्छु। पीडित मान्छेहरूले न्याय पाए उनीहरूको आशीर्वाद प्राप्त गर्छु म, त्यहाँनिर अरू केही पनि छैन।